अहिले अब यो कोभिड-19 को फेरि सङ्क्रमण बढ्दै गरेको जुन चाहिँ अवस्था देशभरि नै यो एउटा गम्भीर अवस्था भइरहेको छ। साथसाथै गभर्मेन्ट अफ वेस्ट बेङ्गालले जुन चाहिँ एउटा गभर्मेन्ट नोटिफिकेसन जारी गरे मुताबिक हामीले पनि अब विभिन्न जग्गामा यसरी अब क्राउड नगर्ने, गेमहरू पनि बन्द भइरहेको छ। सो हामीले पनि यो विन्टर क्याम्प चालु रहे तापनि बहुत दुःखको साथ भन्नु परिरहेको छ। आजदेखि हामीले पनि मोटामोटी अब यो नानीहरूलाई जुन चाहिँ विन्टर क्याम्प गराउँदै थियौँ त्यसलाई अब गभर्मेन्टको नोटिफिकेसनलाई अनर गरेर भनौँ है, यो 15 तारिकसम्म जुन चाहिँ गभर्मेन्टको नोटिफिकेसन छ, जुन चाहिँ एउटा रेस्ट्रिक्सन अर्डरहरू आएको छ, त्यसलाई नै मध्यनजर गरेर हामीले 15 तारिकसम्म चाहिँ यो हाम्रो विन्टर कोचिङ क्याम्पलाई स्थगित गर्ने र फेरि अब फर्दर हामी गभर्मेन्टको नोटिफिकेसन कस्तो हुन्छ, साथसाथै यो कोभिडको यो हाम्रो पाहाडमा पनि अब सङ्क्रमण कस्तो तरिकाको अवस्था हुन्छ, त्यो सिचुएसनलाई लिएर फेरि 17देखि बादमा हामी सुरु गर्नुपर्ने हो अथवा अझै त्यसलाई अझै एक्सटेन्ड गर्नुपर्ने हो। र आजदेखि हामी विशेष च्यानल हेरेर बसिरहनुभएका विशेष नानीहरूको प्यारेन्ट्सहरूलाई यही च्यानल मार्फतमै हामी अवगत गराउन चाहन्छौँ र यो हाम्रो यो विन्टर कोचिङ क्याम्प 2022 को सत्र यो कोभिडको महामारी सँगसँगै गभर्मेन्टको आदेशलाई ध्यानमा राखेर हामीले पनि यो आजदेखि नै यो आउँदो 15 जनवरीसम्मलाई स्थगित गरेका छौँ र आउँदो दिनमा फेरि हामी गभर्मेन्टको आदेश जस्तो तरिकाको हुन्छ, साथसाथै यहाँको सिचुएसन कुन तरिकाको हुन्छ त्यही अनुसारै हामी उहाँहरूलाई इन्टिमेसन दिएर फेरि यसलाई चालु गराउने हो अथवा हाम्रो यो स्थगितलाई अझै एक्सटेन्ड गर्नुपर्ने हो, बादमा हामी फेरि यहाँहरूलाई जानकारी गराउनेछौँ।
जुन चाहिँ फिजिकल फिटनेस यहाँ यिनीहरूलाई बिहान 6 बजीदेखि गराइन्छ है। अहिले कोभिडको जुन चाहिँ एउटा महामारीमा फिजिकल एक्सर्साइज त नानीहरूको लागि एकदमै इम्पोर्टेन्ट हो। तर अब कुरा चाहिँ के छ भन्दा अब नानीहरू हामीसँग 2 घन्टा बिहान फिजिकल एक्सर्साइज त गर्छ, तर फेरि उहाँहरू गएर आफ्नो डेली रुटिन छ, बजार आउँछ, स्कुल जान्छ र त्यति बेला कहीँबाट सङ्क्रमण फैल्यो भने चाहिँ अलिकति प्रब्लम्स हुन्छ होइन। त्यही चिजहरूलाई लिएर अनि गभर्मेन्टको जुन चाहिँ डिरेक्टिभ छ अहिले है, अहिले फुटबल्सहरू पनि सबै जग्गा बन्द गरियो। अन्त त्योहरूलाई हेरेर चाहिँ हामीले यो हाम्रो विन्टर कोचिङ क्याम्पको टिम बसेर चाहिँ यो डिसिसन लिएको। अब हामीले यो जुन चाहिँ विन्टर फुटबल कोचिङ क्याम्प गर्छौँ, धेरै मिहिनेत गरेर पहिला बसेर यसको एउटा लेआउट गरेर प्लानहरू गरेर गर्छौँ होइन। र अब दुःख त लाग्छ होइन नानीहरूसँग। अब हामी जुन चाहिँ डेली एउटा भेटघाट थियो उनीहरूको एक्सर्साइज त अब भोलिदेखि बन्द हुन्छ त्यो। तर अब जुन चाहिँ हामीले 15 तारिकसम्म यो एउटा डिसिसन लिएको छौँ होइन बन्द गर्ने, र 15 तारिकदेखि उता चाहिँ अब जस्तो गभर्मेन्टको डिरेक्टिभ आउँछ त्यो अनुसार हामी फेरि एउटा तपाईँहरूलाई प्रेस रिलिज गरेर फेरि इन्फर्म गर्नेछौँ कि यो हामी क्याम्प सुरु कहिलेदेखि हुन्छ वा हुँदैन है। त्यो पाराले हामी फेरि नेक्स्ट तपाईँहरूसँग च्यानल मार्फत नै आउनेछ।